ख्रीष्टको नाउँमा अभिवादन, जयमसिह भन्न चाहन्छु। र यो सुन्दर समय दिनुभएको छ परमेश्वरले। र हामी विगत 5 वर्षदेखि नै यसरी मोबाइलमा संगती गर्ने मौका पाइरहेका छौँ। हाम्रो जीवनबाट, हाम्रो परिवारबाट, हाम्रो मण्डलीबाट, हाम्रो देशबाट हाम्रा महान परमेश्वरको महिमा गर्न पाउनु योभन्दा ठुलो असल कुरा केही पनि छैन। त्यसैले हामी कति कमजोर हुन्छौँ कतिपटक। म केही समय अघि बिरामी थिएँ, तर पनि प्रभुको वचनको सेवकाई गर्न पाउनु मेरो लागि एउटा सुखद क्षण हो। धन्यवाद दिन्छु। संसार परिवर्तनशील छ, संसारमा यति धेरै परिवर्तन भइराखेको छ, तर परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। मैले अघि भने संसार परिवर्तनशील छ, तर परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। न त उहाँको वचनमा परिवर्तन हुँदछ, न त उहाँको वचन फेरिन्छ। हिब्रू 13:8 लेखिएको छ, येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। हामी परिवर्तनशील छौँ, समय परिवर्तनशील छ, प्रविधि पनि परिवर्तन हुन्छन्, हाम्रो मन बदल्न सक्छन्, हाम्रो मन बदल्न सक्छ, तर परमेश्वर येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा समान हुनुहुन्छ। मानिसले आफ्नो मन बदल्न सक्छ, अघि नै भने मैले, तर परमेश्वर आफ्नो मन कहिले बदल्नुहुन्न। उहाँको वचनमा लेखिएको छ, पहिलो सामुएल 15:29 यसो लेखिएको छ, परम प्रभु जो इस्राएलका गौरव हुनुहुन्छ, उहाँ छल गर्नुहुन्न, आफ्नो मन पनि बदल्नुहुन्न, आफ्नो मन बदल्ने उहाँ मानिस हुनुहुन्न। आमेन। परमेश्वर कहिले पनि छल गर्नुहुन्न। छल गर्ने त मानिस हो। हामीले धेरै भोगेका छौँ, मानिसबाट धोका पाएका छौँ, होइन? हामीले पहिला विश्वास गरेका ईश्वरले धोका दिएका छन्, छल गरेका छन्। तर हाम्रा परमेश्वर जो इस्राएलका गौरव हुनुहुन्छ, उहाँ कहिले पनि छल गर्नुहुन्न, उहाँ कहिले पनि आफ्नो मन बदल्नुहुन्न। मानिस जस्तै मन बदल्ने उहाँ हुनुहुन्न परमेश्वर। यस्ता अचम्मका परम परमेश्वर हुनुहुन्छ। उहाँको प्रेम हामीप्रति अथाह छ, उहाँको प्रेम हामीप्रति अथाह छ, कहिले टुट्दैन। हामीहरू कतिपटक अविश्वासी हुन सक्छौँ, तर परमेश्वर विश्वास योग्य हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, मलाकी 3:6 भन्नुहुन्छ, म परम प्रभु कहिले परिवर्तित हुँदिन। अचम्म लाग्छ होइन? परमेश्वर त्यस्ता महान परमेश्वर, उहाँ आफै भन्नुहुन्छ, म परम प्रभु कहिले परिवर्तित हुँदिन। उहाँ कहिले पनि परिवर्तन गर्ने, मन बदल्ने, उहाँ कहिले पनि छल गर्नुहुन्न, न त उहाँको मन बदल्नुहुन्छ। उहाँ मानिसप्रति, मानिसले अनाज्ञाकारी गर्यो, मानिसले प्रभुको आज्ञालाई उल्लङ्घन गर्यो, तर पनि उहाँले आफ्नो प्रेम राखिराख्नुभयो मानिसप्रति। मानिसलाई उहाँले त्याग्नु भएन। यदि उहाँको प्रेम नभएको भए सायद हामीहरू यो संसारमा आशारहित भएर जिउने थियौँ। आज धेरै मानिसहरू यस्तै जीवन जिराखेका छन्, आशा नभएका, अनि धोका खाएर हृदयमा थुप्रै थुप्रै कुण्ठा बोकेका मानिसहरू छन् अहिले संसारमा। तर हाम्रा लागि हाम्रा परमेश्वर जो कहिले पनि परिवर्तन हुनुहुन्न। र येशूले भन्नुभएको छ मत्ती 24:35 स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन कहिले बित्ने छैन। स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरा वचन बितेर जाने छैनन्। संसारमा हरेक दिन जस्तो नयाँ प्रविधि भित्रिएको छ, संसार नयाँ नयाँ भइराखेको छ, फेसन नयाँ छ। पहिले पहिले फोन गर्न कति गाह्रो हुन्थ्यो, ल्यान्डलाइन फोन पाउन पनि असाध्यै खर्चिलो हुन्थ्यो र सम्भवै हुन्थेन। झन् गाउँ गाउँमा त फोन गर्नु पर्यो खण्डमा त सदरमुकाममा आउनु पर्थ्यो।
कति दिन लाग्थ्यो मानिसहरूलाई, तर अहिले मानिसको हात हातमा मोबाइल फोन छ। यो परिवर्तन हो। प्रविधिले गर्दाखेरि अहिले हरेकको हातमा मोबाइल छ। नेपालको प्राय हरेक गाउँमा गाडीको बाटो जोडिएको छ। परिवर्तन भयो। मानिसहरू विदेश जाने चलन पनि बढ्दै गयो। जस्तो सुकै परिवर्तन भए पनि परमेश्वरको वचन कहिले परिवर्तन भएको छैन। संसारमा जस्तो सुकै परिवर्तन आए तापनि परमेश्वरको वचनमा परिवर्तन आएको छैन। भाषा परिवर्तन भएको छ, भाषा परिमार्जित हुन सक्छन्, तर उहाँको वचन एकनाश छ। उहाँको वचनमा कहिले पनि फेरबदल हुँदैन। हाम्रो सुरुका पास्टर गङ्गा प्रसाद प्रधानले उल्था गर्नुभएको बाइबलको भाषा र अहिलेको भाषामा धेरै भिन्नता पाइन्छ। त्यो बेलामा बोल्ने भाषा र अहिले बोल्ने भाषामा धेरै भिन्न छ। अहिले बाइबल सोसाइटीले पनि नयाँ संस्करण बाइबल निकालिरहेको छ, भाषामा परिवर्तन भइराखेको छ। अब अङ्ग्रेजीमा थुप्रै प्रकारको बाइबलहरू पाइन्छ, तर त्यसको मेन थिम, मेन सार चाहिँ एउटै हो। परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न, उहाँले कहिले पनि आफ्नो मन बदल्नुहुन्न। त्यसैले हामीहरू उहाँ जस्तै विश्वासयोग्य भएर प्रभुको आदर गर्ने, हाम्रो परिवर्तन बाहिर होइन भित्रबाट हुनुपर्छ। जब भित्रबाट प्रभुले वचनबाट परिवर्तन गर्नुहुन्छ, हामी बाहिरमा पनि हाम्रो स्वभावहरू पनि अटोमेटिक तवरले परिवर्तन हुन सक्छ। त्यसैले म समय धन्यवाद दिन्छु। लामो समय लिन सकिनँ, माफ गर्नुहोला, तर पनि परमेश्वरको वचनबाट उत्साह दिने मौका पाएको छु र परमेश्वरले सबैलाई अनुग्रह, आशिष, दया, कृपा गर्नुभएको होस्। धन्यवाद सबैलाई। जयमसिह।